छैन चित्र देखाइ।
केही छैन। हुन्छ, रिभिजन गर्नु मन लाग्यो भने गरिन्छ है त। ल के भन्छ, छारादा भनेको राम्रो गर्नु, हिम्नेदा भनेको नि बल प्रयोग गर्नु, बल लगाउनु भन्छ है त। जङ्दो भनेको जति हो, यहाँ डिग्री पनि लेखेको छ, स्तर पनि हुँदो रहेछ है त। त्यसको मिनिङ स्तर पनि हुँदो रहेछ, त्यो स्तरको सम्म भन्न सकिँदो रहेछ। अर्को रहेछ छिनेदा, बिताउनु, समय बिताउनु भन्नु पर्यो। अर्को मधु, तपाईँलाई सबै थाहा छ, सबै भन्छ। वेदबुन माथिको पदको मान्छे भन्ने रहेछ है त। वाबु रहेनछ त्यहाँ। फोगीमा भन्दैछ अत्तन वैसा ऐसा इरागोसी पयो। उदाहरणले के भन्दैछ भने फुनुइगिगा छोत्था, छोत्थाबाट छौन गरेको रहेछ है त। छोत्थाबाट छौन गरेको नि राम्रो हुनुलाई राम्रो मात्रै बनाएको, राम्रो वैसा ऐसा इरागो सिपयो। अब यो चित्रको मिनिङ तपाईँलाई थाहा छ कि छैन भनेर लेख्न खोजेको जस्तो देखिन्छ। जस्तै यो चित्रले के भन्छ होला, सरो उए जुदा भन्ने चित्र हो, हुन्छ। अब के भन्नुपर्छ होला, इर हिमदुलजी आनायो, काम चाहिँ अप्ठ्यारो छैन भनेर सोधेको छ। के भन्नुपर्छ होला, थोङ्न्यो सरो उहे जुन उहे। अब यहाँ असा आशा रहेछ है त, हुन्छ। के भन्छ होला, सरो के गर्ने हो अरे उहे जुदाको लागि के गर्नुपर्छ होला, असा आशा जोड्नु पर्यो भने असा गर्नु पर्यो। हिमदुलजी आनायो, एक आपसमा ख्याल गर्ने भएर गाह्रो छैन भनेको रहेछ। यो के होला, छायुरोप्ता भन्ने चाहिँ चिज हो है त, हुन्छ। चित्रले छायुरोप्ता भन्छ। वैसा ए तिच्छा चुरुल इपको खातो दयो भन्छ, कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ भन्छ। ने उरी वैसा आनन्द खुनुइगी गा, कम्पनीको वातावरण चाहिँ असा आशा प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला, अब रोप्ता हो है त, रोप्ताको बलाई उ गर्नु पर्यो, किन यहाँ ओ भए पनि यो ब चाहिँ उ गर्नुपर्छ अनि वस हुन्छ। छायु रो वास लेख्यो भने त रङ हुन्छ है त, हुन्छ। यो झुक्याउने ठाउँ हुन सक्ने देखियो है त, किनभने यहाँ ओ छ, ओ देखियो भने बलाई ओ गरियो भने त फेरि मिस्टेक भयो नि त है। ब चाहिँ थोप्ता र खोप्ता बाहेक अरू सबैको बलाई उ नै बनाउनु पर्छ, त्यो भएर उ भयो भने फेरि के लेख्नुपर्छ होला, वास गर्नु पर्यो। यो आ ओ भएको भए चाहिँ वास गरिन्थ्यो है त। ल यस्तो हुँदो रहेछ, छायु र वास हिमदुलजी आनायो, गाह्रो छैन भन्दैछ। ल कहाँ गयो, यहाँ रहेछ। टिचर चुरुल इबतो दयो, स्वतन्त्र भएको कारणले टी सर्ट लगाए पनि हुन्छ भन्छ। यो ख्यङ्य आधा भन्छ है त। ख्यङ्य आधा के हो, प्रोत्साहन गर्नु भनेको होइन, सक्रिय आधा है। लेख्दा चाहिँ के होला, र लेख्नु पर्यो नि त होइन, ख्यङ्य त्यही है त। के भन्नुपर्छ होला, आकाङ्क्षी छारागो इसयो किन्दै हो, के भनेको रहेछ भने अब यो मान्छेले भनेको होला नि त है, फान्जाङले चाहिँ के भन्छ होला, आकाङ्क्षी छारागो इसयो, राम्रो गरिरहनु भएको छ, हिँड्दै हो। हिँड्दै भनेको फाइटिङ भन्छ कि फाइटिङ भन्छ नि होइन, कोरियनमा फाइटिङ भन्छ, हाम्रो इङ्ग्लिसमा चाहिँ चेयरअप भन्छ नि होइन, त्यस्तो भन्न खोजेको है त। हिँड्दै हो, बल प्रयोग गर्नुहोस्। यसले के भन्दैछ होला, फान्जाङनी आ अ जोस्यास खामसामनिदा भन्छ, के दिएर होला, सँग्य जुसास भन्नु पऱ्यो है त, हुन्छ। जुदाबाट के गरेको होला, जुदा जुसिसा जुसिदा अनि असा आसा भएपछि जुस्यास खामसामनिदा भन्छ। प्रोत्साहन गरिदिनु भएकोमा धन्यवाद रहेछ। ल यसको बारेमा अलिकति हेर्नु पर्यो है त। मुनफममा रहेछ के हो, नन उन फ्यनिदा भन्ने रहेछ। प्रयोग गर्ने तरिका चाहिँ एक्सन भब छ भने चाहिँ नन फ्यनिदा प्रयोग गरिन्छ, क्वालिटी भब छ भने चाहिँ उन अथवा नफ्यनिदा प्रयोग गरिन्छ। अनि यसले चाहिँ के भन्छ भनेदेखि खालको हुनु अथवा जस्तै हुनु भन्छ है त। खालको हुनु अथवा जस्तै देखिनु भन्न पनि सकिन्छ, जस्तै हुनु हो, हुनु क्रियालाई अनि पछि चाहिँ त्यो फ्यनिदालाई दा हटाएर अनि बनिदा सुम्निदा लेखियो भने चाहिँ जस्तो देखिनु अथवा देखिन्छ भन्न सकिन्छ। अब कस्तो खालको देखिन्छ भन्नु पर्यो भनेदेखि कुनै चिज चाहिँ तपाईँले देखेको ठ्याक्कै निर्णय गरेर, यहाँ निर्णय भन्ने शब्द छ एउटा, त बिरामी छ सै नभनिकन बिरामी जस्तो देखिन्छ भन्ने, त्यो मान्छे व्यस्त छ नभनिकन व्यस्त छ जस्तो देखिन्छ अथवा व्यस्त खालको छ भन्नको लागि चाहिँ यो फ्यनिदा प्रयोग गरिन्छ। अर्को एउटा व्याकरण पनि छ मोयाङिदा भन्ने है त। ल यस्तो खालको चाहिँ एउटा व्याकरण पनि छ है त। के होला, नन मोयाङिदा भन्छ है। नन मोयाङिदाले चाहिँ के भन्छ भने आकारको हुनु भन्छ। यो चाहिँ ठोस वस्तुमा प्रयोग गरिन्छ, यो चाहिँ भावनामा प्रयोग गरिन्छ, फिलिङमा प्रयोग गरिन्छ। व्यस्त छ, दुखी छ, खुसी छ, हुन्छ, बिरामी जस्तो देखिन्छ, फिलिङमा प्रयोग गरिन्छ भने यो नन मोयाङिदा भनेको चाहिँ आकारको हुनु भन्छ। जस्तै मसँग भएको पेन्सिल सानो आकारको छ, त्यस्तो भन्नु पर्यो भने के लेख्दो रहेछ भने छाक्ताबाट छाक्न मोयाङिदा भन्छ है त, मोयाङिदा भन्छ। प्रयोग गर्ने तरिका एक्सन भर्ब छ भने नन, क्वालिटी भर्ब छ भने चाहिँ उन र न मोयाङिदा प्रयोग गरिन्छ। त्यसले चाहिँ आकारको हुनु भन्छ, उस्तै उस्तै जस्तो देखिन्छ तर यसले चाहिँ ठोस वस्तुको आकारको भन्छ। जस्तै मरिगा चालबुन मोयाङिदा भन्यो भने के भन्छ होला? चाल्ताबाट आयो है त, चाल्ताबाट चालबुन मोयाङिदा छोटो आकारको छ भन्न सकिन्छ। खिन मोयाङिदा भन्यो भने लामो आकारको छ भन्न सकिन्छ। यो मोयाङिदा चाहिँ यस्तो खालको व्याकरण हुँदो रहेछ भने यो न उन फ्यनिदाले चाहिँ खालको हुनु भन्छ। कस्तो खालको देखिन्छ, व्यस्त खालको देखिन्छ भन्नु पर्यो भने के लेख्नुहुन्छ होला? थापुदाको लागि थापुदा थापुन फ्यनिदा गर्छ है त। अब फ्यन यी दालाई हटाएर के गर्नुपर्छ होला? अब फ्यनिमनिदा हुन सक्छ, फ्यन इ ये यो गर्न पनि सकिन्छ। कस्तो खालको छ? व्यस्त खालको छ भन्नु पर्यो। आफुन फ्यनिदा भन्यो भने बिरामी खालको छ भन्छ। त्यस्तो शब्दमा प्रयोग गरिँदो रहेछ। ल एकचोटि यहाँ हेरौँ त के लेख्छ होला? नन उन फ्यनिदानन थोङसा ह्यङयङसाए पुच्छ भन्दो रहेछ। केसँग? एक्सन भर्बसँग पनि क्वालिटी भर्बसँग पनि जोडिएर अतन सासिरुल कुनै वास्तविकतालाई थान्जङ कुरो भन्छ। यो निट एन्ड क्लिनको रूपमा भन्न खोजेको होइन, निर्णायक रूपमा भन्न खोजेको है त। निर्णायक रूपमा मारागी बोदानन, मारादा भनेको भन्नु, बोल्नु भनेको अब भन्नु भन्दा भन्नु पर्यो है त। भन्नु भन्दा थेचेरो, थेचे भनेको वैकल्पिक भनेको है त। विकल्प हुन्छ, वैकल्पिक लेख्न सकिन्छ, वैकल्पिक, वैकल्पिक रूपमा भन्न सकियो होला। के रहेछ भनेदेखि फ्यनिदानन थौसा यङयङसाएसँग जोडिएर अत्यन्त सासिरुल कुनै वास्तविकता हुन्छ, कुनै चाहिँ घटना घटेको वास्तविक कुरालाई थान्जङ कुरो निर्णायक रूपमा मारागी बोधा, निर्णायक रूपमा भन्नुभन्दा, निर्णायक रूपमा भन्नु भनेको चाहिँ त्यो व्यस्त छ नै भन्नु भनेको नि त होइन, त्यो बिरामी नै छ भन्नु खोजेको। त्यसरी निर्णायक रूपमा भन्नुभन्दा के भन्ने रहेछ भने अनुचोके खाकापगना कतातिर नजिक छ, कतै नजिक भएको कुरा, कता नजिक छ वा अनुफुन्ल्यु, फुन्ल्यु भनेको प्रकार भनेको है त, कुन प्रकार, अनि सकाम, सकाम भनेको बिलङ्स भनेको सम्बन्धित भनेको है त, प्रकारसँग सम्बन्धित, सम्बन्धितलाई पछाडि के भन्छ होला? नाथानेन्दा देखाउँछ भनेर लेखेको छ। ल अलि गहिरो शब्दहरू लेखिदिएको रहेछ तर कुरा त्यही हो। के भन्छ? फ्यनिदा चाहिँ थौसा र यङयङसासँग क्वालिटी भर्बसँग नै हुँदो रहेछ है त। हुन्छ, जस्तै उम्सिकी मेबुन फ्यानियो भन्न सकिन्छ, खाना चाहिँ पिरो खालको छ भन्न सकिन्छ भन्न खोजेको है त। हुन्छ, ओनुल नाल्सिका अदुवन फ्यानियो, आजको मौसम चाहिँ अँध्यारो खालको छ। अब यसले के भन्न खोजेको रहेछ भने अत्यन्त सासिरुल थान्जङ चकुरो मारागी बोधा, थान्जङ चकुरो भनेको निर्णायक रूपमा आज अँध्यारै छ नभनिकन के भन्ने रहेछ भने थेचेरो त्यसको वैकल्पिक रूपमा अनुचोके खाकापगना कतातिर चाहिँ नजिक छ अथवा अनुफुल्लिए सोखामुल कुन चाहिँ प्रकारसँग सम्बन्धित भएको कुरालाई नाथानेन्दा देखाउँछ। आजको मौसम अलि अँध्यारो खालको छ भनौँ न त है। त्यस्तो भनियो भने चाहिँ ठ्याक्कै अँध्यारो छ भनेर निर्णय नै नगरिकन अँध्यारो खालको छ भन्ने रहेछ। कोही मान्छेहरू हुन्छ जस्तै एकदम हाँगा आधा छ, फुर्सदिलो छ भन्यो भने त्यसलाई चाहिँ के भन्न सकिन्छ होला? हाँगा हान फ्यानियो भन्न सकिन्छ। कोही मान्छेहरू धेरै सुत्ने खालको हुन्छ, त्यो धेरै सुत्छ भनेर निर्णय नगरिकन मानि छानुन फ्यानियो भन्न सकिँदो रहेछ, धेरै सुत्ने खालको। मक्तासँग पनि प्रयोग गर्न सकिन्छ होला नि त है। त्यो हुन्छ नि त कचै कचै खाइरहने होइन, कस्तो छ होला? मानि मङ्गन फ्यानियो, खुसारामुन मानि मङ्गन फ्यानियो, त्यो मान्छे अलि धेरै खाने खालको छ भन्न सकिन्छ। त्यसले धेरै खान्छ नभनिकन निर्णय नदिकन अलिक खालको छ भनेर अलि त्यसको वैकल्पिक उपाय अपनाएर बोल्ने रहेछ। सिधै भन्दाखेरि अलि अप्ठ्यारो पर्न सक्छ भन्न खोजेको होला है त। ल थोङ्सासँग रहेछ। अनि त्यहाँनिर एउटा कुरा माथि लेख्न छुटेको कुरा के रहेछ भने इत्ता हप्तासँग पनि नन फ्यानिदा प्रयोग गरिँदो रहेछ है त। हुन्छ, इत्ता हप्ता चाहिँ अलिकति के भन्छ यङयङसा भन्दा फरक तरिकाले लेखिन्छ, थोङ्साकै रूपमा लेखिन्छ भन्छ। जस्तै मासित्ताको पछाडि मासिन्नन फ्यानियो कस्तो खालको छ? मिठो खालको छ भन्छ है त। छारादा भन्छ, खु छिङ्गुनन हान्गुकरुल छारानुन फ्यानियो, के भन्न खोजेको होला? त्यो मान्छे चाहिँ कोरियन भाषा राम्रो बोल्ने खालको छ, अझै राम्रो जान्ने खालको छ भन्न सकिन्छ। ल अनि अर्को यङयङसा भयो भने चाहिँ र र भयो भने भन्ने कुरा त्यो तपाईँहरूलाई आउँछ। फाछिम छ भने उन फ्यानिदा, फाछिम छैन भने न अथवा ल छ भने ललाई हटाएर न फ्यानिदा गर्नुपर्छ भनेको रहेछ।
ल छनन खोयाङे छाजु खान फ्यानियो भन्छ, के भनेको होला यो भनेको? छनन म चाहिँ खोयाङे गाउँमा, यो मान्छे चाहिँ प्राय अब यसले गाउँमा जान्छु भन्दैन, म प्राय गाउँमा जान्छु नभनिकन जाने खालको छु, मेरो फुर्सद भयो भने गाउँमा जाने खालको छु भन्दो रहेछ है त। खोयाङे छाजु खानन फ्यानियो। उरी होइसानन फुनुइगा छौन फ्यानियो। हाम्रो कम्पनीमा कार्यस्थलको वातावरण राम्रो छ होइन, राम्रो खालको छ भनेको रहेछ। फ्यानिदाले त्यसरी लेख्दो रहेछ। यी सिक्ताङ्गन खाप्सी फिसान फ्यानियो, यो रेस्टुरेन्टमा चाहिँ मूल्य महँगो खालको छ, फिसान फ्यानियो भनेको रहेछ, महँगो खालको छ भनेर गाले भनेको छ। नाले के भन्दैछ होला ने छौन छेर्यो, छेर्यो भनेको सामग्रीहरू भनेको र मेटेरियलहरूलाई चाहिँ छेर्यो भन्छ है त। हुन्छ, सामग्रीहरू स सुधाबाट आएको रहेछ नि त है, सुधाबाट आएको रहेछ, स प्रयोग गरेर चोङ फिसान गत कथा अलि महँगो जस्तो छ भनेको। यो रेस्टुरेन्ट भनिन्छ नि त है। जस्तै न्यु रोडतिरका पसलहरू कस्ता खालका छन्? महँगा खालका छन् नि त होइन, महँगो छन् पनि हो, तर त्यसलाई सिधै नभनिकन फ्यानिदा व्याकरण प्रयोग गर्नु भनेको चाहिँ खालको हुनु, अलि महँगा खालका पसलहरू छन् भन्ने ठाउँमा प्रयोग गरेको रहेछ। जस्तै हजुरबुवा कस्तो खालको हुनुहुन्छ भनेदेखि बिहान उठेर चिया पिउने र पत्रिका पढ्ने खालको हुनुहुन्छ भन्न सकिन्छ नि त होइन। बुवाको बानी कस्तो छ? बिहान बिहान उठेर पत्रिका पढ्ने खालको छ भन्न खोजेको रहेछ। एकता खाकाप्ता रहेछ, कम्पनीबाट भैँसा चाहिँ कस्तो खालको छ? नजिक खालको छ भन्न सकिँदो रहेछ। सादा सस्तो खालको छ, छाक्ता सानो खालको छ भनेर लेख्ने रहेछ। यी नोङ्गु सन्सुनन नोङ्गु बास्केटबलको खेलाडी चाहिँ खिगा छाक्कन फ्यानियो, अलि कस्तो खालको छ? सानो खालको छ, हुन्छ, सानो खालको हाइट भएको मान्छे खालको छ भनेको रहेछ। छनन छेगुल मानी के भन्नुपर्छ होला? म चाहिँ किताब धेरै के हो किन्ने खालको छु कि पढ्ने खालको छु? किताब आएपछि त किताबमा जाऊँ न त है, किनभने अहिले सादा चाहिँ अरू चिजमा छ होला। भैँसाका छिबेसा खाक्का उन फ्यानियो, कस्तो खालको छ? खाक्काप्तालाई के लेख्नुपर्छ होला? यो चाहिँ के लेख्ने? खाक्का अनि ब चाहिँ उ, अनि पछाडि हाम्रो व्याकरणले के भन्छ भने उ र न फ्यानियो भन्छ। खाक्काप्ता भनेको क्वालिटी भव हो, खाक्का उन फ्यानियो नजिक खालको छ भन्न सकिन्छ। यी कफी सफुन कफी खाप्सी, अब चाहिँ सादा प्रयोग गर्नु पाइयो नि त है। कफीको खाप चाहिँ कस्तो खालको छ? सस्तो खालको छ भनेको है त। के लेख्नुपर्छ होला? सादाको पछाडि सानो होइन नि, सस्तो भनेको त क्वालिटी भयो, सान फ्यानियो गर्नु पऱ्यो है त। सब फ्यान इम्निदा अथवा यो गर्न सकिन्छ, यस्तो खालको छ भने। तल खुरिमुल फोगो फोगिवा खाच्छी थेवा आएबोसेयो उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भन्दैछ। थोङ्ग्यो सरो छिनादा सहकर्मीहरू एक आपसमा घनिष्ठता छन् भन्छ। हाम्रो कार्यस्थल कस्तो खालको छ भने सहकर्मीहरू एक आपसमा घनिष्ठ हुने खालको छ भन्नु पर्यो। के लेख्ने रहेछ? छिकजाङ खुनुइगिगा अत्य कार्यस्थलको वातावरण कस्तो छ? थोङ्ग्यो सहकर्मीहरू सहकर्मीहरू सरो एक आपसमा छिनादा छिनान फ्यानियो कस्तो खालको रहेछ? घनिष्ठ खालको छ भन्नु पर्यो। तपाईँलाई सोधेको छ, त्यहाँ के छ होला? ख्युरी अम्क्य खादा भन्छ, त्यो भनेको नियम कडा हुनु भनेको है त। के भन्ने के लेख्नु पर्छ होला? छिकजाङ खुनुइगिगा अत्य कार्यस्थलको वातावरण कस्तो छ के भन्नुहुन्छ होला? अम्क्य खादाको पछाडि प्रयोग गर्नु पर्यो। अम्क्य खादा भनेको के हुनु? कडा हुनु। कडा हुनु कस्तो छ? कडा छ भनेको के गरेर रहेछ? क्वालिटी भव रहेछ है त। हुन्छ, त्यसरी छुट्याउनु पर्छ भनेको नि होइन। जस्तै अम्क्य खादा भन्ने चिज चाहिँ अब क्वालिटी हो कि एक्सन भव हो भन्ने थाहा भएन भने त्यसलाई सोध्नु पर्यो कस्तो खालको छ, कार्यस्थलको वातावरण कस्तो छ? कडा खालको छ। अब कस्तोको जवाफ मिल्छ भने त्यो चाहिँ के हो? क्वालिटी भव हो। के गर्छ भन्यो भने मिल्छ त त्यहाँ? कार्यस्थलको वातावरण के गर्छ? कडा खालको छ, अलि भएन नि त है। त्यो भएर यो क्वालिटी भव रहेछ। क्वालिटी भव भयो भने उन र न प्रयोग गर्नु पर्यो, क्युरी अम्क्य खान फ्यान यो गर्नु पर्यो। थोङ्ग्रो वा खाकाप्के छिनेदा रहेछ, सहकर्मीसँग नजिक हुने गरी जीवनयापन गर्नु अथवा समय बिताउनु भन्नु पर्यो। ल भैँसा फुनुकीका अत्य कम्पनीको कार्यस्थल कस्तो छ होला? वातावरण कस्तो छ? थोङ्ग्रो वा खाकाप्के छिनेनन फ्यानियो। छिनेदा भनेको बिताउने हो, के गर्छ? बिताउँछ। कस्तो छ? कस्तो छ बिताउँछ अलि भएन नि त है, के गर्छ रहेछ? त्यो कारणले चाहिँ यो के हो? एक्सन भव हो। त्यो भएर छिनेनन फ्यानियो गर्नु पर्यो है त। भैँसा फुनुइगिगा अत्य हो, कस्तो छ? यो नापुदा हो। हुन्छ, के रहेछ? फुनुइगिगा नापुदा। नापुदा भनेको खराब हुनु। कस्तो छ? खराब छ। खराब छ भनेपछि यो चाहिँ नापुन फ्यानियो गर्नु पर्यो। हुन्छ, यो चिजले चाहिँ त्यो मिजुल छिनमा काम लाग्ने कुराहरू जस्तो देखिन्छ यिनीहरू है त। फिङ्गानमा भन्दा पनि मिजुल छिनमा चाहिँ यो अब कस्तो खालको थियो, क्वालिटी भर्ब हो कि एक्सन भर्ब हो। यसको पछाडि चाहिँ अब अम्ग्य खानन फेनियो भनेर लेख्न सक्यो नि त होइन मिजुल चिनमा। त्यस्तो भयो भने त्यो मिस्टेक भयो, किनभने कस्तो छको जवाफमा क्वालिटी भर्ब भयो भने फाच्छिममा नझुन्ड्याउनु पर्यो भन्ने कुरा हो। ल यो सजिलो खालको कुरा हो, तपाईँहरू सक्नुहुन्छ। थेवा आएछ है त। हुन्छ, यो अलि लामो खालको थेवा छ, यो पढौँ है त। यो 7 बजेको साथीहरूले यो अलिक पढ्न सक्नु भएको छैन कि जस्तो लाग्छ मलाई, यो पढ्नु पर्यो। तपाईँले एकजना पढ्ने, अर्को कसले पढ्ने हो? 7 बजेको साथीहरू सकिएछन् है नि त। अर्को तपाईँले पढ्ने, सकिन्छ कि सकिन्न? ल प्रयास गर्नु त।
우리 회사에서 회사는 분위기가 어때요?
Very good, आवाज ठिक छ क्या तपाईँको?
서로 생일도
생일도
챙겨
챙겨주고 같이 맛있는
것도
것도
자주
자주
먹으러
가요.
외국분들은 어때서요?
외국분들은 어땠어요?
모두
모두
친절하세요.
친절하세요.
아군
씨,
회사는 어때요?
very good.
우리 회사는 모임이 별로 없어요.
없어요.
그런데 회사에서 외국인 근로자들은 많이 편리하고 편리해서요. 아프대는 상사님이
병원에
병원에 같이 가주세요.
같이 가주세요. ल, भेरी गुड, बस्नुहोस् है त। अलि उच्चारणमा पुगेको छैन, अघिल्लो दिन हेरेर आउनु पर्यो। त्यस्तो भयो भने आफूलाई पनि पढ्ने बानी हुन्छ, के भन्न खोजेको पनि थाहा हुन्छ है त। ल, दुईजना मान्छेले कुरा गर्दै रहेछन् है त। एउटा चाहिँ आगोङ रहेछ, दुईटा फरक फरक कम्पनीको मान्छेहरू भेटियो भने यस्तो कुराहरू हुन्छ के कोरियामा। तेरो कम्पनी कस्तो छ? मेरो चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ यस्तो केमिकल छ, हाम्रोमा यस्तो धुलो छ, साउ साउ त राम्रो छन्, यस्तै कुरा हुने त हो नि है। आगोङले के भन्दो रहेछ भने युसुफसी होइसानन फुनुइगीगा अते, युसुफसीलाई नै सोधेको रहेछ नि त होइन। होइसा फुनुइगी कार्यस्थलको वातावरण कस्तो छ, कस्तो छ भनेर सोधेको। युसुफले के भन्दो रहेछ भने छोन फेनि यही हो। के भनेको होला भन्नु त? अब राम्रो छ होइन, सिधै राम्रो छ नभनिकन के भनेको रहेछ? राम्रो खालको छ भनेको रहेछ नि त होइन, अथवा राम्रो जस्तो छ भनेको रहेछ। अनि के भन्छ, किन राम्रो छ भन्ने कारण दिएको होला नि त। सरो सेङ्गिल त छेङ्ग्या जुगो भन्छ। छेङ्ग्या जुदा भनेको ख्याल गरिदिनु भनेको है त। हुन्छ, सेङ्गिल भनेको नि जन्मदिन, एक आपसमा जन्मदिन पनि ख्याल गरिदिएर अथवा तयारी गरिदिएर, तयारी नभनौँ यसलाई ख्याल गरिदिनु भन्नु है त। खाची मासिनन गत्तो छाजु मगुर खायो, खाचीसँगै मासिनन गत कुरा, मिठो कुरा, दोले के भन्छ पनि, छाजु भनेको प्राय अथवा घरिघरि बारम्बार भन्न सकिन्छ। मगुरा खायो भनेको खान जान्छौ, जान्छु भनेको रहेछ है त। हुन्छ, अब यहाँ चाहिँ होइसामा भएको छ भने चाहिँ त्यो खायोले नै के भन्छ होला, जान्छौँ हुन्छ भन्न खोजेको। अगाडि सब्जेक्टमा चाहिँ कम्पनीबाट जान्छौँ अथवा धेरै व्यक्ति भएको ठाउँबाट जान्छौँ भयो भने जान्छु भन्न सकिँदैन, जान्छौँ भन्नुपर्छ। फेरि एकचोटि छौन फेनि यही हो, राम्रो खालको छ। सरो सेङ्गिल त छेङ्गे जुगो, एक आपसमा जन्मदिन पनि मनाइदिएर अथवा त्यसलाई छेङ्गिदा भन्ने शब्दले तयार गर्नु, ख्याल गर्नु, त्यस्ता शब्दहरू प्रयोग गर्न सकिन्छ। जन्मदिन पनि तयार गरिदिएर खाची मासिन्दान गत्तो छाजु मगुरो खायो, सँगै मिठो कुरा पनि प्राय खान जान्छौँ भनेको रहेछ। आगोङले फेरि के सोध्दैछ भने वेदबन्दरन भनेको उच्च पदका कर्मचारीहरू चाहिँ अत्यसय भन्छ है त। अतसय भनेको नि कस्तो होइसिन्छ भन्न खोजेको, किनभने यो आदरार्थी मान्छेको कुरालाई सोधेको नि त है। त्यो नोफिमाल र फानवालमा पढ्ने बेलामा अन्तिममा एउटा लाइनमा के लेखेको थियो भने थेवा साङवाङ्गे तारा, अनि थेवा गर्ने के होला साङदे भाङ्गे तारा, के होला नोफिमाल र फानमारुल छाल खुबियाल लेखेको सायङ हे आम्मिदा भनेको थियो नि त होइन। त्यो भनेको के भनेको भनेदेखि कसको बारेमा कुरा गरिँदैछ र के कुराको बारेमा कुरा गरिँदैछ। यहाँ दुईजना मान्छेहरू यिनीहरू एक आपसमा आदरार्थी बोल्नुपर्ने कुरा थियो त, साथी त भन्ने होइन। तर यहाँनिर सेयो चाहिँ के को बारेमा कुरा गरेको भने यहाँ वेदबुनको बारेमा कुरा गर्दैछ। अवस्था चाहिँ कस्तो आयो भने सिनियर मान्छेको कुरा, जस्तो तपाईँ र म कुरा गर्दैछौँ तर हजुरबाको कुरा गर्दैछौँ भने हजुरबा कति बजी सुत्छ भन्न पाइन्छ त? पाइँदैन नि त होइन। हजुरबा कति बजी सुतिसिनुहुन्छ भन्नुपर्छ नि त। त्यसैले यहाँ सेयो लेखेको भनेको है त। अत्त सेयो भनेको कस्तो होइसिन्छ भनेको है त।
युसुफले के भन्दो रहेछ भने मोजु छिन्जर आशय सबैजना दयालु होइसिन्छ भन्नु पर्यो है त। छिन्जर हेयो हो नि त है, छिन्जर हेयोलाई आशय दयालु होइसिन्छ। आकाङ्क्षी होइसानो नत्यो, आकाङ्क्षीको होइसा चाहिँ कस्तो छ, तपाईँको चाहिँ कस्तो छ भनेर सोधेको रहेछ। उरी होइसानन् हाम्रो कम्पनी चाहिँ मोइमी फेल्लो अप्सयो। मोइम भनेको भेलाहरू भनेको है त। भेला भनेको कस्तो हुन्छ भने कम्पनीहरूले चाहिँ बेला बेलामा होइसिकहरू गर्नु त्यो नि एउटा मोहिम हो नि त होइन, पार्टीहरू गर्नु, किनभने यहाँ सेङ्गिल छेङ्गे जुदा भनेको छ अनि खाच्ची मगुरा खादा भनेको छ नि त है। यी सबै के हुन् भने भेलाहरू हुन्। यस्ता राम्रा भेलाहरू चाहिँ फेलो अप्सयो, खासै छैन। तर 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 कम्पनीमा चाहिँ 외국인 근로자들을 많이 विदेशी कामदारहरूलाई धेरै प्रोत्साहन गर्दै अथवा प्रोत्साहन गरेर फेरि हेजोयो ख्याल गर्छन् भनेको रहेछ। विदेशी कामदारहरूलाई एकदम धेरै ख्याल पनि गर्छन् र प्रोत्साहन पनि गरिदिन्छन् भन्छ। प्रोत्साहन गर्ने भनेको नि कसरी प्रोत्साहन गर्ने तरिका हुन्छ, त्यसलाई मोटिभेट गर्ने हौसला गर्ने तरिकाहरू हुन्छन् नि यता है। जस्तै केही प्राइज दिने हो कि उपहार दिने हो कि काम परिवर्तन गरिदिने हो कि, जस्तै कसैको खुट्टामा घाउ छ कसैको हातमा घाउ छ, तिनीहरूको खुट्टाले गर्नुपर्ने काम र हातले गर्नुपर्ने काम फरक हुन्छ। त्यस्तो भयो भने कार्यस्थल परिवर्तन गरिदियो भने पनि तिनीहरूको हौसला हुने भयो नि त है। त्यस्तो तरिकाले चाहिँ हौसला दिन्छ, ख्याल गर्छ। आफुल्तेनन् दुखेको बेलामा अथवा बिरामी भएको, आफूदा भनेको दुख्नु बिरामी हुनु दुइटै हुन्छ। बिरामी भएको बेलामा फान्जाङनिमले फ्याङ्गोने खाची खाजुसेयो, अब गइसिन्छ भन्नु पर्यो है त। खाची खासै हो खास भन्न खोजेको, खाची खाजुसेयो भनेको गइदिनु हुन्छ। यहाँनिर यो सेयो सेयो नभएको भए के हुन्थ्यो होला, खाजोयो हुन्थ्यो नि त है, गइदिनुहुन्छ भन्न खोजेको। अनि अयो आएको ठाउँमा सेयो लेखेको, खाजु सेयो भनेको गइदिनुहोस् होइन है त। फेरि एकचोटि यो गइदिनुहोस् हो त। आफूल तेनन बिरामी भएको बेलामा फान्जाङनिमले फ्याङ्गोने हस्पिटलमा खाची खा, त्यो जुदाको ठाउँ चाहिँ के हो भने जोयो हो। अयो आयो प्रयोग गरेको भए चाहिँ जोयो हुन्थ्यो, तर फान्जाङनिम भएको कारणले उसलाई आदर गर्नु परेको अयो आयोलाई हटाएर के लेखिन्छ, सेयो सेयो लेखिन्छ, हस्पिटल गइसिन्छ भन्नु खोजेको। ल यसलाई अलिकति सुनेर अनि जाउँ है त। कति नम्बरको 188
유수프 씨 회사는 분위기가 어때요? 좋은 편이에요.
राम्रो खालको छ।
서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요. 윗분들은 어떠세요? 모두 친절하세요. 아궁 씨 회사는 어때요? 우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요.
के अरे
아플 때 반장님이 병원에 같이 가주세요.
बिरामी भएको बेलामा फान्जाङनिमले फ्याङ्गोने खाची खाचो लिएर जाने चलन हुन्छ त्यतातिर है त। ल थेताबे भयो भन्छ युसुफसी होइसा फुनुइगिनन् अत्तयो भनेर भन्छ। के भन्नुपर्छ होला? सोन फेनियो। पहिला चाहिँ कसलाई सोधेको? आकुङले सोधेको युसुफ सीको नै हो। के भन्नुपर्छ होला? युसुफी होइसा फुनुइगिनन् छोन फेनियो। अरू के छ थप कुराहरू? सरो सेङ्गिल त छेङ्गे जुगो खाची मासिनन गत्तो छाजु मगुर खायो भन्न सकिन्छ। अर्को एन्सर चाहिँ के रहेछ भने आकुङसी होइसानन् मोइमी मानायो भन्छ। मोइम छ त? छैन। आनियो आकुङसी होइसानन् मोइमी फेल्लो अप्सयो थेसिन, थेसिन भनेको नि सट्टामा वेगुकिन खुन्रो जानन् मानी फेर हेजोयो अथवा ख्यङ्य हेजोयो भन्न सकियो है त। हुन्छ, थेसिन भनेको चाहिँ सट्टामा धेरै मोइम चाहिँ हुँदैन, त्यसको सट्टामा वेगुकिन खुन्रो जादरन मानी ख्यङ्य आगो फेर हेजोयो भन्न सकिन्छ। धेरै चाहिँ प्रोत्साहन गरेर ख्याल गरिदिन्छन् भन्न सकियो है त। छिसिदेन फयन हरेङ आधा फेवारुल हेबसय भन्छ, संवादलाई प्रयोग गरी हेर्नुहोस् भन्छ है त। छोत्था राम्रो हुनु, थोङ्ड्योदुरी सरो उये जुदा सहकर्मीहरू एक आपसमा ख्याल गर्नु। अर्को थोङ्ड्योदुल साइगा खाकप्ता सहकर्मीहरूको बिचमा नजिक हुनु हुन्छ, घनिष्ठता हुनु भन्न सकिन्छ। मोएमी छाजु इत्ता भेला प्राय हुनु रहेछ। तल तपाईँहरूलाई दिएको कुरा चाहिँ छायुरोप्ता स्वतन्त्र हुनु, इल हाम्यान्स उम्मागल थुरुल्सु इत्ता काम गर्दै सङ्गीत सुन्न सकिने हुनु, खिउरी अम्ग्यगादा नियमहरू चाहिँ अलि कडा हुनु हुन्छ, अनि ठिकै आनन्द खिउछिकी मान्ता पालना गर्नुपर्ने नियमहरू धेरै हुनु रहेछ। यस्तो चिजहरूलाई तपाईँको कम्पनीको वातावरण कस्तो छ भनेर यिनीहरू चिजलाई जोड्दै भन्नु पर्यो। यसले के भन्छ होला? युसुफसी होइसा फुनु किन अतै युसुफसीको कम्पनीको वातावरण कस्तो छ भनेर लेखेको। यसले के भन्दो रहेछ भने छोत्थालाई प्रयोग गरेर छौन फेनिए हो भन्दो रहेछ। सबभन्दा पहिला कस्तो खालको छ कम्पनीको वातावरण? राम्रो खालको छ। अनि के के छ भनेदेखि थौरे दुरी सर उए हे जुदालाई के लेखेको रहेछ? जोयो एक आपसमा चाहिँ सहकर्मीहरूले ख्याल गर्छन्। तल के भन्छ? आखुङसी होइसानन् अत्य हो। योभन्दा पछाडिको कुरा चाहिँ अर्को गा भन्ने मान्छेको लागि रहेछ। के रहेछ? थौङ्ग्रेदुल साइगा खाक्काउन फेनिए। कस्तो खालको छ? सहकर्मीहरूको बिचमा चाहिँ नजिक खालको सम्बन्ध छ अथवा घनिष्ठता छ जस्तो छ। अनि पछाडि के भन्दैछ होला? मोएमी छाजु ईश्वर भेला चाहिँ प्राय छ भन्नु पर्यो। तपाईँको लागि यो दुईटा संवाद गर्नु पर्यो। यहाँसम्म एकजनाको रहेछ, अनि त्यो हरिलाई सोध्नु पर्यो। एउटा चाहिँ रामले सोध्नु पर्यो, नेपालीमा नलेखौँ ल, के रहेछ? राम, अर्को चाहिँ हरि रहेछ। ल सबभन्दा पहिला हरिले सोध्छ, के भन्नुपर्छ होला? रामसी भैसा फनुकीका अत्य कार्यस्थलको वातावरण कस्तो छ, कस्तो खालको छ? छाइरोप्ता छ। अब के भन्नुपर्छ होला? छाइरोन फेनि हो, कस्तो खालको छ? स्वतन्त्र खालको छ। अब त्यसमा कसरी स्वतन्त्र छ भन्ने कुरा भनिदिनु पर्यो। इरामेन्छ उमाको कुरुल्सु यसो धेरै स्वतन्त्र रहेछ नि त होइन, काम गर्दै सङ्गीत पनि सुन्न सकिन्छ। हरिसिनान वैसा फनुकीका अत्य भनेर रामले सोध्नु पर्यो। हरिजीको चाहिँ कार्यस्थलको वातावरण कस्तो छ, कस्तो खालको रहेछ? फेरि अङ्क्य कान फेनियो नियम चाहिँ अलिक कडा खालको छ, स्वतन्त्रता नहुने खालको चाहिँ छ भन्नु पर्यो। अनि त्यसको कारण पनि बताइदिनु पर्यो। छिक्कया आनन्द थिउछिकी मानायो, पालना गर्नुपर्ने नियमहरू धेरै छ भनेर यसरी संवाद गर्ने रहेछ। गाह्रो छ यो छ। अब सिधै हेर्दाखेरि चाहिँ कति धेरै जस्तो के के होला, कसरी प्रयोग गर्ने होला जस्तो देखिन्छ। के गर्ने रहेछ? यहाँसम्मको एकजना मान्छेले भन्ने रहेछ यो चाहिँ खालको छ, यो चाहिँ त्यसको कारण रहेछ, कसरी यो खालको भयो भन्ने रहेछ। जस्तै छौन फेनियो भनेपछि राम्रो खालको छ भन्नुको लागि चाहिँ यसले प्रमाणित गर्ने रहेछ। कसरी रहेछ? थौङ्गे दोरी सरो उए हे जोयो भन्नु पर्छ। सहकर्मीहरूले एक आपसमा ख्याल गरिदिन्छन्। अब अर्को चाहिँ के रहेछ भने थौङ्गे दुन साईका खाकप्ता, सहकर्मीहरूसँगको नजिकको सम्बन्ध छ। अनि मोहिनी छाजु इत्ता भेला चाहिँ प्राय गरिन्छ भन्ने खालको रहेछ। तल फारुममा के लेख्छ होला? फाच्छिम ग ब थिए, फाच्छिममा ग र ब आइसके पछाडि यङ्गेल्दैनन् जोडिन आउने र नन न रो फारुमागो नको रूपमा उच्चारण गरिन्छ। ग नन ग चाहिँ नौरो ब चाहिँ मौरो फारुमान्दा। ल यो हामीले बुकमा पढेको थिएन है त, बेसिकमा पढेको चिज थिएन। ग आयो भने पछाडिको रलाई चाहिँ न उच्चारण गर्नुपर्छ भन्नेसम्म चाहिँ पढेको थियो है त। ब को कुरा चाहिँ थिएन। कस्तो हुँदो रहेछ एकचोटि हेरौँ है त। जस्तै यसले के भन्छ भने फाच्चिममा ग र म आयो, पछाडि चाहिँ र आयो भने यो र पछाडि आएको रलाई चाहिँ न भन्नु पर्दो रहेछ, यो र चाहिँ न हुँदो रहेछ। अनि अगाडिको ग चाहिँ यो ग चाहिँ ङ उच्चारण गर्नु पर्दो रहेछ भने अनि ब आयो भने चाहिँ ब चाहिँ म उच्चारण गर्नु पर्दो रहेछ। जस्तै खु खुङ अनि पछाडि निम भन्ने रहेछ, त्यही लेखेको खुङ निम भनेर लेखेको चाहिँ कस्तो हुँदो रहेछ? खुङ निम भन्ने रहेछ है त। हुन्छ, अब त्यो खुक र रिप हो, त्यो सरकार अथवा राष्ट्रको गठन अथवा राष्ट्रको निर्माण गर्नु भन्छ है त त्यसले, अथवा राष्ट्रिय स्थापना भन्न सकिन्छ। राष्ट्रिय ल स्थापना त्यही लेख्थेँ मैले। राष्ट्र हो, खुक भनेको खुक्रिप भन्छ, त्यो भनेको राष्ट्र बनाउनु, राष्ट्रको गठन गर्नु, राष्ट्र स्थापना गर्नु भन्ने भन्छ। अर्को त्योभन्दा पछाडि के भन्नुपर्छ होला? खुङन्याङ भन्ने रहेछ है त। खुक अनि पछाडि नको उच्चारण न्यक भन्ने रहेछ है त। हुन्छ, त्यो न्यक भनेको चाहिँ शक्ति हो, पावर हो। खुक भनेको राष्ट्र हो, राष्ट्रिय शक्ति अथवा राष्ट्रिय पावर भन्न मिल्दो रहेछ। यसलाई सरकारी पनि भन्न सकिन्छ है त। ल राष्ट्रिय शक्ति भन्दो रहेछ। वाक्नेल, वाक्नेल भनेको के हो? चान्स हो, सम्भावना हो है त। के भन्छ? उच्चारण के गर्नुपर्छ? वाङ्गेल गर्नुपर्ने छ। सम्भाव्यता भन्छ अथवा मौका भन्ने शब्द पनि भन्छ है त यसको। हाम्न्याक भनेको चाहिँ पछाडि के हुन्छ होला? यसको उच्चारण चाहिँ के गर्नु पर्यो? य बको उच्चारण चाहिँ म, हाम्न्याक गर्नु पर्यो है त। यम्न्याक रहेछ है त, यम्न्याक रहेछ। त्यो भनेको चाहिँ होइन, यसले के भन्छ? सहयोग भन्छ है त। सहयोग, सहकार्य भन्छ, सहकार्य भन्छ है त। सहयोग भन्दा पनि सहकार्य भन्न सकिन्छ। इम्न्याक भन्दो रहेछ। इम्न्याक भनेको इनपुट गर्नु भन्छ। इनपुट भनेको जस्तै पेन ड्राइभ कम्प्युटरमा के गरिन्छ होला? इनपुट गरिन्छ, त्यो भित्र हालिन्छ भन्न खोजेको है त। इनपुट भनेको है त लगाउनु, जोड्नु जस्तो शब्द प्रयोग गर्न सकिन्छ। इनपुट गर्नु भन्छ।
आम्न्याक भनेको प्रेसर भनेको है त। हुन्छ, जस्तै आम्न्याक फाप्सोत भन्छ नि है, के होला प्रेसर कुकर भन्नु खोजेको। जस्तै हावाको चाप चाहिँ धेरै बढी छ भन्नु पर्यो भने आम्न्याक चाहिँ मान्था भन्छ है त। के भन्नु पर्छ होला? प्रेसर अथवा दबाब भन्छ है त। दबाब, केही चिजहरूको चाहिँ धेरै थिचिएको छ, धेरै दबाब छ। जस्तै के हुन्छ होला बाइकको गाडीको पाङ्ग्रामा भित्र हावा के हुन्छ, प्रेसर हुन्छ, चाप धेरै हुन्छ भन्न खोजेको, त्यस्तो भन्नु खोजेको। ल तल के लेख्दैछ होला? थोङ्ग्यो वाए ख्वान्गे ख्वान्जन अवी भन्छ। त्यो भनेको नि सहकर्मी वा पनि रहेछ सँग, अनि वेले को भन्छ, सहकर्मीसँगको ख्वान्गे सम्बन्ध, अनि ख्वान्जन भनेको सम्बन्धित, अनि अवी भनेको शब्द भन्छ है त। यस्तो रहेछ, के रहेछ? सहकर्मीसँगको सम्बन्ध सम्बन्धी शब्दहरू, सहकर्मीसँगको सम्बन्धको बारेमा केही शब्दहरू छ हेरौँ भन्छ है त। ल मित्ता भनेको नि विश्वास गर्नु भनेको नि है, छनन मिद मित्ता, मित्ताबाट आएको के भन्छ विश्वास गर्नु भनेको। अर्को युजी आधा भनेको चाहिँ भर पर्नु भन्छ है त। यो युजी आधालाई के भन्छ इच्छा शक्ति पनि भनेर कसले पढेको थियो नि त है। यसले के भन्छ होला मन चाहे भन्दा पनि भर पर्नु भनेर लेखौँ है त। यहाँ के देखिन्छ होला चित्रले? भर परेको देखाउँदैन। अब यो थोनु लाकिदा भन्ने पढेको थियो हामीले, हुन्छ बचत गर्नु, त्यसलाई सपोर्ट गर्नु, त्यसलाई आफ्नो पक्षमा राख्नु भन्ने अर्थमा प्रयोग गरिन्छ है त। हुन्छ के भन्छ भनेदेखि बचाउनु, बचाउनु जोगाउनु भन्छ। त्यो कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेदेखि दुईजना साथीहरू, हाम्रो नेपाली साथीहरू गएको थियो कोरियामा। एउटा फान्जाङनिम हुनुहुन्थ्यो 60-65 वर्षको, असाध्यै कडा खालको, रिसा खालको क्या। अनि त्यो दुईजना भाइहरूलाई चाहिँ राम्रोसँग भाषा पनि बोल्न नआउने, तिनीहरूले केही काम बिगारेछन्। काम बिगारेपछि त्यो फान्जाङनिम उही ढोकादेखि कराउँदै आइसक्यो। त्यो बेलामा के भन्नु पर्यो भने मैले सिकाउँदै थिएँ, यी भाइहरूले राम्रोसँग जानेन, अबदेखि राम्रोसँग सिकाइदिन्छु भने मैले भनेपछि त्यो साथीहरूलाई मैले के गरेँ होला, जोगाएको नि त होइन। हो त्यस्तो चाहिँ आकिदा भन्ने शब्द त्यसरी पनि प्रयोग गर्न सकिन्छ भन्न खोजेको। कहिलेकाहीँ घरमा पनि हुन्छ नि त होइन, भाइको धेरै माया लाग्यो भने त्यसले गरेको काम चाहिँ मैले कसो कसो गर्दा खस्यो भन्ने गरेको छ नि त है। के गरेको भने भाइलाई जोगाइदिएको, त्यो आकिदा भन्ने शब्द त्यस्तोबाट प्रयोग गर्न सकिन्छ। अर्को के रहेछ? तारुदा भनेको चाहिँ पछ्याउनु। थारुदाले चाहिँ फेरि के हुन्छ, फरक हुनु भन्छ। यो तारुदा हो, यसले चाहिँ के भन्छ होला, फलो गर्नु। तारा आधाबाट आएको है त, तारुदा फलो गर्नु भन्छ। हजुर हुन्छ, त्यस्तो भयो भने चाहिँ पोख्नु पनि हुन्छ, पस्किनु भन्ने अर्थ हो भन्न खोजेको है त। त्यो खन्याउनु पस्किनु भन्छ। भारुल नेता भनेको यसले के गर्दैछ होला, रिस पोखेको नि त होइन, अनुहार हेर्दै त्यसो भन्छ है त। झाजङ्गी नादा भनेको चाहिँ दिगदार लाग्नु भनेको है त, इरिटेट हुनु भन्छ नि होइन। कहिलेकाहीँ नसोचेको कामहरू बारम्बार भइरह्यो भइरह्यो भने के गर्नुहुन्छ होला, हुन्छ। त्यो बत्ती गयो एकछिनमा, मैले हिजो भएको कुरा, बत्ती गयो 8 बजे, यो बोर्डलाई यता सारेँ, त्यहाँ लेख्न थालेको फेरि बत्ती आयो। ल बत्ती आयो भने बोर्ड यता सारेको फेरि बत्ती गयो, के भयो होला, इरिटेट भयो नि, दिगदार लाग्दो भयो, इरिटेट भयो भन्नु खोज्यो। त्यसलाई चाहिँ चाजुङ्गी नादा भन्छ है त। माल्दा थुमुल आधा भनेको भनाभन गर्नु हुन्छ, हाम्रो पँधेरातिर हुन्छ नि त होइन, भनाभन गर्नु भन्छ है त। माल्दा थुमुल आधा भनेको भनाभन गर्नु भन्छ। हजुर खाल्दङ भनेको मनमुटाव हो। मनमुटाव चाहिँ भनाभन नगरिकन पनि मनमुटाव हुन्छ। हुन्छ खाल्दङ भन्ने कुरा चाहिँ एकअर्काको रिस राग गर्नु, त्यो चाहिँ बोलेर भन्दा नबोली पनि हुनसक्छ। नबोलिकन गरिएको खाल्दङ चाहिँ अझ खतरनाक हुन्छ। फेरि माल्दाथुम भयो भने चाहिँ मनमा भएको कुरा सबै कुरा भनिसक्छ, एकछिनपछि एउटाले रिग्रेट गर्छ, सरी है भन्छ, सकिन्छ। नबोलिकन खाल्दङ भयो भने चाहिँ त्यो लामो समयसँग रहन्छ। सँगै गएको मेरो चाहिँ 50,000 पैसा बढाइदियो कम्पनीले, अर्को साथीको बढाइदिएन, अनि बोल्नै छोड्यो भोलिपल्टदेखि बोल्नै छोड्यो। अब किन हो नै थाहा छैन। अब मैले सोचेँ उसको पनि तलब बढाइदिएको होला भन्ठानेर, अब म अलिकति फटा खालको, मभन्दा त्यो फटा खालको थियो, म अलिअलि लुक्थेँ मेसिनतिर, त्यो दिनभरि लुक्दिन्थ्यो। साहुले उसको पैसा बढाइदिएन, अनि बोल्दै नबोलिकन खाल्दो भइरह्यो। 6 महिनापछि उसलाई पत्थरी भयो, मैले हस्पिटल लिएर जानु पऱ्यो, त्यसपछि बोलचाल भयो, त्यस्तो हुन्छ भन्नु है। ल माल्दाथुम भनेको चाहिँ भनाभन गर्नु। अब उसले सिधै तँलाई त तलब बढाइदियो मलाई बनाइदिएन भनेर झगडा गरेको भएदेखि भोलिपल्ट सकिन्थ्यो होला नि है। ल अर्को शरीरुल छिरुदा भन्छ है त, हुन्छ। उही छिरुल हाल्दा पनि भन्छ एउटा, हुन्छ। जस्तै होइसाए फुरी नामेन निका भनेको ठाउँमा खुन शरीर हो फुरिया रागो उही छिरुल नेगो भन्छ नि होइन। कम्पनीमा आगो लागि भयो भने ठुलो आवाजमा आगो लागि भनेर चिच्याउनु भन्छ। सोरीरुले त भनेको पनि चिच्याउनु, ठुलो आवाजमा कराउनु भन्न खोजेको है त। कोरियनहरूको यो ह्याबिट हो फेरि हुन्छ, हात हाल्दैन, असाध्यै धेरै रिस उठ्यो भने चर्को स्वरमा कराउने चलन हुन्छ कम्पनीभित्र। अनि त्यो फान्जाङनीमा आज पनि कराइरहेछ भनेर अर्को डिपार्टको मान्छेहरूले भनेको त्यस्तो सुन्न पाइन्छ है त। सोरीरुल छिटुँदा ठुलो आवाजमा कराउनु। ओहे आधा थियो। अब यो एउटा कस्तो थियो, यो पुरानो किताबमा चाहिँ ओहेरुल फुल्ला पनि थियो, त्यहाँनिर कुकुरको बच्चाले भाँडो फुटाइदिएको थियो नि त होइन, यसमा चाहिँ रहेनछ। अब आमाले लाग्छ यो यसले फुटाएको भन्ने लागिरहेको छ, के भयो, भ्रम भयो, भ्रम पर्नु भन्नु पर्यो है त। भ्रम पर्नु भन्न सकियो। सागो आधा यसले के गर्दैछ होला, यहाँ मियाने भन्दैछ नि त होइन, माफी माग्नु भनेको रहेछ। अनि वाइ आधा भनेको मेलमिलाप गर्नु भनेको। अब यसले माफी मागिसकेपछि उसले एक्सक्युज गर्यो भने के हुन्छ होला, अनि मेलमिलाप हुनु भन्ने शब्द त्यस्तो रहेछ। ल के भन्छ, एकै हान्थे भनेको लाई भनेको है त हुन्छ। जस्तै लाई भन्ने ठाउँमा रोल उल प्रयोग गरिन्छ। अनि अरू के होला, रो उरो बाट मार्फत ले भन्ने ठाउँ प्रयोग गरिन्छ। मान्छेसँग भन्नु पर्यो भने अथवा मान्छेबाट मैले केही अथवा मान्छेलाई भन्नु पर्यो भने चाहिँ हान्थेछ र एगे छ, हान्थे एगे प्रयोग गरिन्छ। लाई आबजीलाई अमनीलाई भन्नु पर्यो भने के मात्रै प्रयोग गर्ने, आफूभन्दा सानो उमेरको छ भने हान्थे र एगे प्रयोग गरेर लाई भन्न सकिन्छ। आबजी एगे जुम्निदा थोङसेङ हान्थे जुम्निदा दिन्छु भन्नु पर्यो भने लाईको ठाउँ प्रयोग गर्ने, बाट ऊबाट भन्नु पर्यो भने हान्थे छ एगे छ प्रयोग गर्यो भने ऊबाट मैले पाएँ भन्नु पर्यो भने प्रयोग गरिन्छ। छाकु भनेको घरिघरि बारम्बार हुन्छ, छाकु यस्तो भयो भने पनि बारम्बार यस्तो गर्छ भन्नु पर्यो भने बारम्बार भन्छ है त, दोहोऱ्याइकन हुने कुराहरू। अर्को पछाडि के लेख्छ होला, फुजाङ भनेको फान्जाङभन्दा माथिल्लो पदको एउटा कर्मचारी हो भनेर बुझ्न सकिन्छ है त। हुन्छ, यहाँ के लेखेको छ, डिपार्टमेन्टको हेड भनेर लेखेको छ, त्यो एउटा पद हो। सेङ्गा गादा भनेको सोच्नु, विचार गर्नु भन्न सकिन्छ। नोल्लिदा रहेछ है त। अब झस्कनु भन्छौँ नि हामी होइन, कामचाक नोल्ला सयो भन्छ है त, त्यसो भन्न सकिन्छ है त। नोल्लिदा, नोल्लाबाट
놀라다니
नोल्लिदा कहाँबाट आएको होला, नोल्दा, नोल्दा भनेको घुमफिर गर्नु, रमाइलो गर्नु, रमाइलो गर्नुबाट ठट्टा गर्नु भन्न सकिन्छ होला है त। हुन्छ, कामचाक नोल के हुन्छ, नोल्लादा हो है त। नोल्लादा भनेको चाहिँ झस्किनु, सक्ट हुनु भन्छ। अर्को छान्सरी आधा भनेको नि कचकच गर्नु अनि ठाडो भाषामा कचकच गर्नु भन्ने अर्थ हो है त। हुन्छ, छान्सरी आधा भनेको अलिकति साथुरी भन्ने एउटा शब्द सुन्नुभएको छ, साथुरी भनेको क्षेत्रीय भाषा भन्छ है त। यस्तो साथुरी भन्छ, साथुरी भनेको क्षेत्रीय विभागीय के भन्छ त्यसलाई, अब भेगीय भाषा भन्छ। हाम्रो पश्चिमतिर भएको जस्तो भाषा भने जस्तो सौलको भाषा र बुसानको भाषा फरक हुन्छ। अनि यस्तो साथुरीबाट चाहिँ छान्सरी आधा भनेको नबुझ्ने भाषाबाट किचकिच गर्यो भने जस्तो बुझिन्छ। त्यो भएर साथुरीलाई चाहिँ एकदम अब हाम्रो भाषामा चाहिँ ल्याङल्याङ गर्नु भने जस्तो है त। ल, खुरेदोले के भन्छ होला, तैपनि भन्न खोजेको है त। कस्तो अवस्थामा प्रयोग गरिन्छ खुरेदो? अति धेरै ज्यादै भइसकेपछि पनि अझै पनि भन्नु पर्यो भने खुरेदो प्रयोग गरिन्छ भन्छ है त। यहाँ के भन्छ होला, स्टिल भन्दैछ नि त है, त्यसको मतलब अझै भन्ने अर्थ हो। खाकुम भनेको कहिलेकाहीँ हो है त, कहिलेकाहीँ। अर्को मुसप्ता भनेको डर लाग्नु, अलि के हुन्छ जस्तै फिल्महरू हेर्दाखेरि के कहिलेकाहीँ मुटु ढुकढुक हुने, राति एक्लै हिँड्नु पर्यो भने हुने कुराहरू भन्न सकिन्छ। सागोका नाता भनेको दुर्घटना हुनु रहेछ, सजिलो छ। ल, खुरिमुल फोगो फोगिवा खाच्छी मुन्जाङ्गुल वान्छङ आछे। फोगीले के भन्दैछ होला, निछानान सिनन छेगा उइजी आनन्द थोङ्गे हो, मैले भर गर्ने सहकर्मी हो भनेको रहेछ है त। निछानान सिनन छेगा युजी आनन्द, मैले भर गर्ने थोङ्ग्यो इम्निदा सहकर्मी हो भनेको रहेछ है। युजी आधाले भर गर्नु भन्छ। दुई नम्बरमा रहेछ 그런데 तर अझै निछानान सिगा सिलसुरुल हेस छेगा वारुल लेसयो भन्नु पर्यो है त। हुन्छ, मैले हिजो चाहिँ उहाँले गल्ती गरेर मैले आज चाहिँ के गरेँ होला, वारुल नेसयो गरेँ। वारुल नेदा, नेदाको पछाडि नेसयो, रिस पोखे भन्नु पर्यो। तिन नम्बरमा उरिनन के गरे, यो भनाभन गरेको जस्तो चित्र छ है त। उरिनन माल्दा थुमुल हेसयो होला, के छ माथि माल्दा थुम होइन, यहाँ त रहेनछ नि त है। वारुल नेदा। अनि यो नि, यो चाहिँ के गरेको यहाँ छ होइन, यहाँ हेर्नु त यो माल्दा थुम नै हो है त, भनाभन गरेकै हो। यसरी यहाँ यो माफ गर्नु भन्यो भने यसले यहाँ कराइरहँदैन नि त है, यो चुप लागेको हुनुपर्थ्यो नि त।
है त। त्यो भएर दुवैजना बोलिरहेको छ भनेपछि यिनीहरू माल्लाथुम गर्दैछन्। उरिनन माल्लाथुमुल हेस, किनभने यसले चाहिँ रिस पोख्यो, उसले भनाभन गर्यो भन्छ। ल छनन मियानेछ ओनुल आछिम निछानन सिएगे सागवारुल हेसयो भन्नु पर्यो। मलाई चाहिँ मियानेछ भनेको माफी भएर अथवा गल्ती महसुस भएर ओनुल आछिम आज बिहान निछानन सिएगे निछाननजीसँग सागवारुल हेसयो माफी मागे भन्नु पर्यो। यो पनि छैन चित्र त छ र सागुवा हाताको कस्तो चित्र छ, यस्तो खालको चित्र छ, चित्र फरक रहेछ तर त्यो दुईटाले माल्दाथुम गर्दैछन् भन्न सकिन्छ। ल मुनफाब आएछ, मुनफाबले के भन्छ होला? गोदन्य रहेछ है त। एक्सन भर्बसँग अथवा क्वालिटी भर्बसँग प्रयोग गरिन्छ। अनि के भन्छ भने छ नि त अथवा हो नि त भन्न पनि सकिन्छ भने कहिलेकाहीँ चाहिँ एकोले हो यस्तो पनि भन्न सकिन्छ। किनभने यो धेरैतिरको साथीहरू कतै कतै यो एकोले हो भनेर पढेर आउनुभएको रहेछ, त्यो भएर छ नि त हो नि त चाहिँ मैले चाहिँ यसरी पढाउने गरेको थिएँ। अनि कतै कतै यस एकोले हो पढेर आएको देख्दाखेरि त्यो पनि मिल्ने खालको लागेर मैले एकोले हो पनि थपमा लेख्ने गरेको छु। अब रहेछ नि चाहिँ के हो भने यो छ नि त हो नि त भनेको चाहिँ वर्तमान कालका क्रियापदहरू हुन् नि त है। छ, हो, नो हुन्छ, छिन्। अब जस्तै दिदी भएकोले हो भन्नु पर्यो भने उहाँ हुनुहुन्छ अनि त्यो भएकोले हो भन्नु पर्ने कन्डिसन हुनसक्छ। त्यही भएर यो चाहिँ प्रतिनिधि मात्रै हो, छ र हो चाहिँ प्रतिनिधि मात्रै हो। वर्तमान कालका क्रियापदहरू जम्मै प्रयोग गर्न सकिन्छ। अथवा पास्ट टेन्समा प्रयोग गर्नु पर्यो भने चाहिँ थियो अथवा हिजो यस्तो भएकोले हो भनेर पनि भन्न सकिन्छ होला। गरिसकेको कुराहरू पास्टमा छ भने त्यस्तो पनि गर्न सकिन्छ। कन्डिसनलाई अलिकति हेरौँ है त, कस्तो ठाउँमा प्रयोग गरिन्छ भने अब छ नि त हो नि त भनेर त हामीले केमा होला, छानायो भन्नेमा पनि पढेको छ, त्यो चानायोसँग तुलना गरेर हेरिन्छ। अगाडिको श्रोतालाई त्यो विषयमा थाहा छ भनेर रिपिट गरेर केही कुराहरू भन्दैछ, क्लियर गर्दैछ भने चानायो प्रयोग गर्ने। अगाडिको श्रोतालाई त्यो विषयमा थाहा छैन भन्ने सोचेर केही कुराहरू प्रश्न पार्न खोजिँदैछ भने त्यो बेलामा चाहिँ गदुन्यो प्रयोग गर्ने। त्यही कुरा लेखेको छ होला। गदुन्योनन थोङ्सा ह्यङह्यङसाए पुच्छ केसँग रहेछ, एक्सन भर्बसँग क्वालिटी भर्बसँग जोडेर आपसनेङ भनेको अगाडिको विषय भनेको है त, नाउन रहेछ, अगाडि आएको विषय। ए देहान भनेको नि को बारेमा भन्छ है त। ल के रहेछ, आपसन नाउन नेयोङ ए देहान भनेको अगाडि आएको विषयको बारेमा। इयुना, इयु भनेको कारण, कारण अनि नाले के भन्छ होला, वा मालानन सारामान भन्ने मान्छेलाई मात्र भनेको नि हैन। मारानन सारामान आल्गो इन्धन थाहा भएको अत्तन सासिल कुनै वास्तविक कुरालाई थुन्नन साराम यी सुन्ने मान्छे छाल मोरुन्दाको संज्ञा गएको त्यसलाई राम्रोसँग थाहा छैन भनेर सोच्दै खारुच्छा जुतुसी भनेको सिकाइदिने अर्थमा, खारुच्छे जुदा सिकाउनु, जुतुसी भनेको सिकाइदिने अर्थमा मार हाल्ते सायङ हान्दा हो भन्ने बेलामा प्रयोग गरिन्छ। यस्तो हो नि त भनेर कुनै वास्तविक कुरालाई त्यो मान्छेलाई थाहा छैन भन्ने अर्थमा प्रयोग गरिन्छ भनेर लेखेको रहेछ। जस्तै उदाहरणमा तल के लेख्दैछ होला, यी सिक्ताङ्गन इन्किगा मानायो, यो रेस्टुरेन्ट चाहिँ प्रसिद्ध छ। उम्सिगी सागो मासिक धन्यो, कहाँबाट आयो रहेछ, मासित्ताबाट आएको है त। मासित्ता भनेको मिठो हुनु, मासिक धन्यो मिठो छ नि त। अब कस्तो यो कन्डिसन के हो भने जस्तै तपाईँहरूलाई लिएर म मात्रै गएको ठाउँमा लिएर गएको छु, जस्तै नगरकोटको कुनै एउटा रेस्टुरेन्टमा लिएर गएँ, तपाईँहरू जानुभएको छैन, त्यहाँ त मेरो घर हो। अनि मैले तपाईँलाई के भन्दैछु भने यी सिक्ताङ्गी इन्किगा मानायो, तपाईँलाई थाहा छ त छैन। अनि के भन्छ होला, उम्सिगी सागो मासिक धनियो, खानेकुरा चाहिँ सस्तो र मिठो छ नि त भन्न सकिन्छ। अब यो ठाउँमा एकोले हो पनि भन्न सकिँदो रहेछ। हेर्नुहोस् त, जस्तै उम्सिगी सागो मासिक धनियो, खानेकुरा चाहिँ सस्तो र मिठो भएकोले हो, के भएकोले हो, इन्किगा मानायो, किन प्रसिद्ध छ भने यस्तो भएकोले हो भन्न सकिँदो रहेछ है त। भैसा थोङ्डेदुरी मोदु आगोङसीरुल छोआयो, कम्पनीका कर्मचारीहरू सबैले आगोङजीलाई मन पराउनुहुन्छ। आगोङसीगा संज्ञकी संज्ञक व्यक्तित्व छोक्क धन्य हो, छोत्था राम्रो हुनु, राम्रो छ नि त भन्नु पर्यो है त, अथवा राम्रो भएकोले हो भन्न सकिँदो रहेछ। यो विषयमा थाहा नभएको कुराहरू केही सम्झाउँदैछ भन्न सकिन्छ। गाले भन्दैछ थाङ्गी छङमाल के के ताने हो हुन्छ, यो भैसा थियो है त हुन्छ। पुरानो च्याप्टरमा चाहिँ यो ठाउँमा के लेखेको थियो, भैसाका नमु के को ताने हो अथवा ताङपादाको नमु के को ताने हो भनेर लेखेको थियो। अनि पछाडि के भन्छ होला, ने आछिमे छङसोरुल एक धनियो, बिहान सरसफाइ गरेकोले हो अथवा बिहान सरसफाइ गरे नि त भन्नु पर्यो, किनभने यहाँ हेत छ नि त है। हेत भनेको चाहिँ के हो? पास्ट हो, त्यो भएर गरेकोले हो अथवा गरे नि त भन्न सकिन्छ। ल, चानायो र गदुन्योको फरक के रहेछ? चानायो चाहिँ थाहा भइरहेको विषय। मैले सधैँ लेख्ने एउटा वाक्य जहाँ पनि मैले त्यही लेख्थेँ, त्यो कस्तो छ भने आमाले सोध्नु भएको छ शनिबार आज कम्पनी किन जान्नस् अथवा आज स्कुल किन जान्नस् भनेर भन्नुभयो बिहान भने तपाईँहरू बिहान के भन्नुहुन्छ आमालाई? आज शनिबार हो नि त भन्नुहुन्छ। त्यो चाहिँ आमालाई थाहा भएको कुरा फेरि रिपिट गरेर भन्नु पर्यो भने चाहिँ चानायो प्रयोग गर्नु पर्यो, किनभने शनिबार बिदा हुन्छ भन्ने कुरा आमालाई थाहा छ, तर उहाँले केही समयको लागि बिर्सिनु भएको र तपाईँले चाहिँ उहाँलाई प्रश्न पार्नको लागि भन्दै हुनुहुन्छ, तर बुधबार नै तपाईँ स्कुल गइरहनु भएको छैन। अब आमालाई थाहा छ त बिदा हो भनेर छैन। अब हिजो सियामुल कुन्नासा भन्न सकियो नि त है, हिजो परीक्षा सकिएर ओनरुल युगाको दन्यो आज चाहिँ अथवा युइलिको दन्यो भन्न सकिन्छ। युइल इदा भनेको बिदाको दिन हुनु। अब त्यो विषय चाहिँ आमालाई थाहा नभएको विषय प्रश्न पार्दै हुनुहुन्छ भन्ने ठाउँ प्रयोग गरिन्छ। एउटा कोरियन मान्छे आएर हाम्रो यहाँ नेपालको कलाकारलाई चाहिँ ओहो यसले त गीत राम्रो गाउँदो रहेछ भन्दैछ, के भन्नुहुन्छ होला? यो त राम्रो हाम्रो नेपालको युमेङ्गान खासु इकदन्यो भन्न पाइन्छ नि त होइन, यो चाहिँ हाम्रो नेपालको प्रसिद्ध गायक हो नि त अथवा गायक भएकोले हो भन्न सकिन्छ। त्यो विषय उसलाई थाहा छैन भन्ने अर्थमा प्रयोग गर्नुपर्छ। ल अलिकति तल के हुन्छ होला? आलमाजुन गसुल खोल्ला फोगिवा खाच्ची मुन्जाङुल सुसयो, मिल्ने कुरालाई चाहिँ उदाहरणमा जस्तै लेख्नुहोस् भन्दैछ। फुनुगिगा छोत्था, फुनुगिगा छोक्कदन्यो भन्नु पर्यो है त। हुन्छ, कार्यस्थल राम्रो भएकोले हो। अनुल थुकबेलान नाल इदा, नाल इगदन्यो भन्छ है त। नाल इदाको पछाडि गदन्यो प्रयोग गर्नु पर्यो। आज विशेष दिन भएकोले हो अथवा आज विशेष दिन हो नि त भन्नु पर्यो। 3 नम्बरमा मुल्गन खाप्सी साकदन्यो, वस्तुको मूल्य चाहिँ सस्तो छ नि त अथवा भएकोले हो भन्न सकिन्छ। 4मा खामगिगे खल्यक धन्यो, रुगा लागेकोले हो अथवा रुगा लागेको थियो नि त भन्न सकिँदो रहेछ। फोगीले भन्दैछ छनन फोथुङ सिजाङ्गे छ छाङ्गुल फायो, छाङ्गुल फादा भनेको किनमेल गर्नु। म चाहिँ प्राय बजारबाट किनमेल गर्छु, किनभने किन होला? मुल्गन खाप्सी साक धन्यो, सामानको मूल्य सस्तो हुन्छ नि त भने अथवा भएकोले हो भन्न सकिन्छ। छनन हुरी होइसा ए छोयो, मलाई चाहिँ हाम्रो कम्पनी राम्रो लाग्छ, किन रहेछ? फुनुइकीका छोक्क धन्यो, नैतिक वातावरण राम्रो छ नि त भन्नु पर्यो। यागुल मगया हेयो, औषधि खानुपर्ने छ, किन होला? खामगी खल्यक्क धन्यो, रुगा लागेकोले हो, रुगा लागेको थियो नि त अथवा छ नि त भन्नु भने खल्यत्ता छ त्यो भएर थियो नि त भन्न सकिन्छ। 3 नम्बरमा के भन्दैछ होला? छिङ्गुएगे जुल, जुल भनेको दिने भन्न खोजेको है त, साथीलाई दिनेवाला, भविष्यमा दिनेवाला भन्न खोजेको नि है त। जुल को छुल सास दिने फुल किने भनेको रहेछ है त। फुल चाहिँ किनेको छ तर दिन चाहिँ बाँकी छ भनेको है त। हुन्छ, जुल चाहिँ त्यहाँबाट आएको रहेछ नि त। लाइनको जुल पनि त्यस्तै हो, तर यहाँ चाहिँ अब कोच सासय भनेको छ, त्यो भएर लाइनको कुरा छैन, फुल दिने फुल भनेको रहेछ। के हो, के भन्नुपर्छ होला? अनुरुन थुप्याल नाल इकधन्यो, आज विशेष दिन हो नि त अथवा भएकोले हो भन्न सकिन्छ। ल यहाँभन्दा तल चाहिँ हामी भोलि पढ्छौँ है त। खुरिमुल फोगो फोगिवा खाची थेवाहरू लासे हो भन्ने चिज चाहिँ रहेछ। थेवा 2 को छोवा जिल्क चाँडै ठिक हुनेछ, चाँडै राम्रो हुनेछ। हाङ्गुके होइसिक मुनुवा रहेछ है त। होइसिक मुनुवा के छ, गाह्रो कुरै होइन नि त है। हुन्छ,